हेलो एन्ड सबैजनालाई नमस्कार साथीहरू, म चाहिँ धीरेन्द्र नेपाली। आज म चाहिँ त्रिवेणी गाउँपालिका वडा नम्बर 4 कोक्रुम खोलामा रहेको झन्डै झन्डै 1 बिघामा गरिएको तरकारी खेतीको बारेमा चाहिँ विशेष रूपमा चाहिँ कुराकानी गर्न गइरहेको छु। यहाँ भएको तरकारीको बारेमा चाहिँ हामी चाहिँ किसानसँग कुराकानी गर्ने क्रममा म चाहिँ यहाँ आइपुगेको छु। वास्तवमा भन्ने हो भने यो तरकारी चाहिँ हाम्रै हो भनौँ होइन, हाम्रै हो, हाम्रो बुवाले चाहिँ गर्नुभएको हो र त्यो कुरा चाहिँ हामी बाउ छोराको कुराकानी चाहिँ हुनेछ। यसमा के छ, कस्तो छ, तरकारी खेतीहरूको लागि चाहिँ आवश्यकताहरू के के हुन्, यसको बजार भाउ कस्तो छ, अनि किसानहरूले चाहिँ कसरी चाहिँ यसको खेती गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले विशेष रूपमा चाहिँ छलफल गर्नेछौँ र भिडियो अन्त्यसम्म हेर्नुहोला भन्न चाहन्छु है त। अब म कति पनि ढिला नगरी चाहिँ उहाँलाई निम्ताउन चाहन्छु। अनि हजुरको शुभ नाम चाहिँ भनिदिनु पर्यो।
सर्वप्रथम त नमस्ते, हाम्रो युट्युबर भाइलाई नमस्ते। मेरो नाम चित्रकुमार नेपाली हो। मेरो घर त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 लामपुर्जीमा पर्छ।
हजुर, अनि चाहिँ कति जग्गामा चाहिँ रोप्नु भएको छ त बन्दा काउली तपाईँले?
यो बन्दा काउली मेरो झन्डै 1 बिघा जग्गामा चाहिँ गरेको छु मैले।
हजुर,
अब गरिराखेको छु।
अनि कति जति पौधा चाहिँ हाल्नु भएको छ?
यसमा मेरो त्यस्तै होला अब 10-15 हजार जति पौधाहरू छ, बिरुवाहरू छ।
हजुर, अनि यो चाहिँ आफ्नै लगानीबाट हो कि यसो सरकार, स्थानीय सरकारहरूले चाहिँ यसो अनुदान पनि दिइरहेछ?
यस्तो हामीलाई त कहाँ अनुदान त अब हुने कुरै हुन्न। हेर्नुहोस् अब यो गर्दाखेरि अब हाम्रो अगाडि चाहिँ त्यस्तो अब पहुँच होइन, अब माथिसम्म हाम्रो अब लिङ्क नभएको कारणले गर्दा अब हामीहरूलाई अब अनुदान भन्ने कुरा त अब के हो, अब त्यो नाम चाहिँ सुन्या हो, तर अब हामीले अनुदान पाउने त अब कल्पना पनि गर्न सक्दैनौँ। अब त्यस्तो छ यहाँको अब स्थानीय सरकारले अब हामीलाई केही पनि त्यस्तो केही दिएको छैन।
अनि कति भयो त अब यसो तरकारीहरू खेतीहरू गर्नलाई, कस्तो छ बजार भाउ, के भइरहेछ, कस्तो कमाउनु भएको?
अब तरकारी खेती गर्नु लागेको त अब 17-18 वर्ष जति भइसक्यो। अब म यही कृषिमै अब कार्यरत छु। तर अब बजारमा अलिकति कस्तो छ भने बिचौलियाहरूले अब हामीहरू किसानहरूप्रति एक खालको होइन अब ठग्ने होइन, अब हामीलाई चाहिँ जति दिनुपर्ने त्यति भाउ चाहिँ दिइराखेको छैन। अब मल औषधिको चाहिँ भाउ चाहिँ आकाशिया छ होइन, विषादी को चाहिँ नि मूल्य धेरै महँगो छ, माथि गएको छ। अनि मलको पनि माथि गएको छ। अब मलहरू ल्याउँदाखेरि पनि अब हामीले चाहिँ नि अब आर्थिक नभएको कारणले, जुटाउन नसकेको कारणले गर्दा हामीले चाहिँ नि स्थानीय विक्रेताबाटै लिएर आइरहेका छौँ। अब त्यसमा अब अनुदान त्यस्तो अब सहकारी सिस्टमबाट लिएर गरेका छैनौँ सर हामीले।
यसमा चाहिँ लगानी चाहिँ के कतिको लागेको छ अनि उत्पादन चाहिँ कतिको आश गर्नुभएको?
यसमा मेरो लगानी भन्नुपर्दा अहिले समथिङ 1 लाख जति चाहिँ लगानी गरेको छु। यो जमिन पनि अब ठेक्का लिएर गरेको सर। यो अब जमिन मेरो आफ्नै होइन, यो यहीँकै स्थानीय तिलक विक।
ल, हामी चाहिँ जग्गाको कुरा गरेको थियौँ, जग्गा चाहिँ तपाईँको होइन?
यो कहाँ मेरो जग्गा हुनु सर, यो अब मेरो आफ्नै जग्गा भएको भए त धेरै राम्रो हुन्थ्यो। यो त तपाईँको मैले वार्षिक रूपमा 10,000 रुपियाँ चाहिँ उहाँलाई दिएर यो चाहिँ ठेक्का लिएर गरिरहेको छु सर मैले। यो जग्गाको विषयमा यो हो।
हजुर, अनि बन्दा मात्रै रोप्नु भएको छ कि अरू तरकारीहरू पनि खेती गर्ने गर्नुहुन्छ त?
तरकारी त सर अब यो बन्दा छ, अब 10-12 हजारको सङ्ख्यामा चाहिँ यो बन्दाका बिरुवाहरू छ, देखिहाल्नुभयो होइन। अनि तपाईँको काउली छ होइन, अनि त्यसपछि सिमीहरू होइन, अब यो काँक्रो होइन, अनि चाहिँ उ छ अब पिरो खुर्सानीहरू छ होइन, अनि यो भेडे खुर्सानी छ, माछे खुर्सानी छ। हामी कहाँ एउटा मात्रै गऱ्यौँ भने त ढलिहालिन्छ नि सर। हामी त यो सबै मिक्स खेती गर्ने हो।
अनि अब धेरै वर्ष भयो कृषि क्षेत्रमा लागेको भन्नुहुन्छ, अब कस्तो छ त आम्दानी, कस्तो गरिरहनु भएको छ कृषि क्षेत्रमै? अब विदेशै नगएर काम गरिरहेको छु भन्नुहुन्छ, कस्तो छ त?
यसमा मेरो एउटा हाम्रो नेपालका युवा साथीहरूलाई म फेरि पनि के भन्न चाहन्छु भने, हामीले हाम्रो उज्जवल भविष्यको लागि कृषि कर्ममा लाग्यौँ भने यहीँ नेपालमा पनि हामी रोजगारको चाहिँ सिर्जना गर्न सक्छौँ। विदेशमा गएर चाहिँ नि होइन, विदेशीको दबाब मुनि रहेर विदेशीको चाहिँ नि एउटा चाहिँ उसको देशमा पुगेर विदेशले जे भन्छ होइन त्यो काम गर्ने, कडा ड्युटी गर्नुपर्ने होइन, त्यस्तो चाहिँ श्रम चाहिँ आफ्नो श्रम पसिना हामीले विदेशमा गएर बगाउनुभन्दा हामीले हाम्रै नेपालमा, हाम्रै देशमा, हाम्रै गाउँठाउँमा पनि हामीले चाहिँ पसिना बगायौँ भने हामी सफल हुन्छौँ र हाम्रो चाहिँ परिवारलाई चाहिँ सेट गरेर अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। विदेशी साथीहरूलाई पनि म त्यही अनुरोध गर्न चाहन्छु, हामीले विदेश नजाने होइन जाने हो, त्यहाँ गएर केही पैसा चाहिँ कमाएर ल्याउने र फेरि पनि अब यहीँ नेपालमै केही गर्नुपर्छ भन्ने छ सर। यो कृषि कोदो होइन, यो कृषि हो।
ओहो, अनि यतातिर त सिमी पनि हाल्नु भएको रहेछ त होइन?
हजुर, सिमी छ सर, त्यसपछि काँक्रो छ, मकै छ।
काँक्रा पनि फुलाइसक्नु भएछ।
हजुर, फल्दैछ सर, फल्या छैन, यो फुल्या छ सर, भर्खर फुल्या छ। अब असार महिनामा सायद फलाएर पनि खान सकिन्छ, बजार व्यवस्थापन पनि होला अब बढी भयो भने, नत्र अब खानेकै लागि भनेर रोपेको छ यो काँक्रा चाहिँ।
हजुर, अनि यति धेरै चाहिँ तरकारीहरू लाउनु भएको छ, अनि मान्छेहरू कसरी लाउने गर्नुहुन्छ कि एक्लैले भ्याउनुहुन्छ यत्रो?
यो त सर अब मेरो परिवार सङ्ख्या 5 जनाको छ। अनि छोराहरू दुईवटा छ, छोरी एउटा छ। अनि छोराछोरीहरू सबै पढाइमा छन् सर। अहिले जेठो छोरो चाहिँ राप्ती प्रभु क्याम्पसको चाहिँ नि बिएड तेस्रो वर्षमा अध्ययनरत छ। त्यसपछि कान्छो छोराको नाम जनक नेपाली हो सर। अब यो जेठो चाहिँ धीरेन्द्र नेपाली भइहाल्यो, बहुबेमा पढ्ने। अनि कान्छो चाहिँ जनक नेपाली चाहिँ अहिले यो जनजागृति मावि जुगारमा चाहिँ नि कक्षा 10मा अध्ययनरत छ। अनि काजल नेपाली चाहिँ नि लामपुतलीमा श्री दुर्गा भवानी आदिमा चाहिँ तपाईँको कक्षा 6मा अध्ययनरत छ सर। हामी काम त बुढाबुढीले पनि गर्छौँ, तर गरेपछि नहुने के छ र, हुँदो रहेछ क्या। बुढाबुढीले पनि मजाले गरिराखेका छौँ, भ्याइरहेका छौँ होइन,
दुईजनाले नै यति धेरै भ्याइरहनु भएको छ।
भ्याइराखेकै छौँ सर। हामी राति 9-10 बजीसम्म पनि काम गर्छौँ। अब श्रम गरेपछि नभ्याउने भन्ने के छ र सर, गरेपछि हुन्छ, हुने नै हो, गरेपछि नगरे त कहाँ हुन्छ।
ठिक छ। अनि यो चाहिँ के हो त? धानको ब्याट जस्तो छ, धानको ब्याट हो र?
यो सर यो यस्तो सर, यो देख्दा ठ्याक्कै धानै जस्तो देखिन्छ सर यो होइन, तर वास्तवमा यो धान होइन सर। यो तपाईँको के हो भन्नु चाहिँ अहिले रेडियोबाट पत्र पत्रिकाबाट पनि अब उ गरिराखेको छ। यो हाम्रो चाहिँ रैथाने बाली होइन, जो कि हाम्रो पहिले पुर्खाहरूले हामीहरूलाई अब पुर्खाहरूले चाहिँ राखिदिएको एउटा चाहिँ यसलाई चाहिँ कोदो भन्छ सर। यो चाहिँ अहिले हामी नेपालमै यो कोदो उत्पादन गरेर नेपालमा हामीले आफ्नै आफूले खाने उत्पादन गरेर विदेश यसलाई निर्यात गर्न सक्यो भने यसको मार्केटिङ राम्रो छ सर। यो मुटुका रोगीहरू अनि अन्य रोगीहरूलाई पनि खाँदाखेरि यसले राम्रो पौष्टिक आहार दिने भएको कारणले गर्दा यो कोदो खेती पनि गर्छु सर मैले। यो कोदोको ब्याट हो, धान होइन।
अनि मकै पनि रोप्नुहुन्छ? रोप्नु है?
हजुर हजुर, मकै देखिहाल्नुभयो। अब हाम्रो त्यो पहिले बाबुबाजेहरूले चाहिँ अर्कै तरिकाले गर्नुहुन्थ्यो, अब गोरुले चाहिँ नि गोरु लाएर जोत्नुहुन्थ्यो। अहिले देखिहाल्नुभयो यहाँ चाहिँ हामी व्यावसायिक किसान भएको कारणले गर्दा हाम्रो लाइनबद्ध ढङ्गबाट मकै पनि छ सर, त्यसमा सिमी पनि छ होइन। अनि यो चाहिँ पछि अब हाम्रो असार लास्टतिर यो सिद्ध्याएर फेरि यसमा फेरि धान खेती हुन्छ सर। यो बन्दा कोपी हजुर, सबै धान हुन्छ सर।
ए, यसमा फेरि सबै धान पनि रोप्नुहुन्छ पछाडि? अनि अब चाहिँ नेपालमै बसेर चाहिँ केही गरौँ भन्ने युवाहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
ए युवाहरूको लागि त सर मैले एउटा मार्गदर्शन के दिन्छु भने, हामी जहाँ जस्तो ठाउँ भए पनि हामीले हाम्रो देश नेपाललाई चाहिँ चिनाउनुको लागि, हाम्रो चाहिँ देशको चाहिँ अर्थतन्त्र बलियो बनाउनको लागि हामी युवाहरू उत्पादनमा जोडिनुपर्छ सर। एकदम क्लियरली रूपमा हामी सबै युवाहरूलाई म के भन्छु भने विदेश नजानुहोस् भन्ने होइन, जानुहोस् र त्यहाँ विदेशमा गएर केही पैसा कमाएर आइसकेपछि कृषिमा जोडिनुहोस्। अनि त्यसपछि हरेक प्रकारको त्यहाँ विदेश गएर एउटा चाहिँ नयाँ नौलो चाहिँ कुनै सिपहरू सिकेर आउनुहोस्। अनि यो बन्दा काउरीले मात्रै पुग्दैन, अब ड्रागन फ्रुटको खेती गरौँ आफ्नो भूगोल अनुसार, त्यसपछि चाहिँ नि केबी खेती गरौँ, सुन्तला फलाउँ, कागती फलाउँ, स्याउ फलाउँ, अङ्गुर फलाउँ, अनि चाहिँ नि आँप खेती गरौँ, व्यवस्थित तरिकाले गरौँ। जसरी चाहिँ हामी यो पहिलेको चाहिँ बाबुबाजेको पालाको प्रणालीभन्दा अलिकति फेरि चेन्ज भएर गयौँ भने यहाँ अब हरेक प्रकारका जडीबुटीहरू जस्तो तपाईँको टिमुर यहीँ छ, सुटो बनाउन सक्यो, अदुवा खेती गर्न सक्यो, बेसार खेती गर्न सक्यो, देशमा पुर्याएर हामीले चाहिँ विदेश समेत निर्यात गरेर चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। अब चाहिँ विदेशमा